दौरानमा छौँ हामी। त्यसै दौरानको यो सिन्धुपाल्चोक जिल्लाको वृक्षारोपण कार्यक्रमका कार्यक्रम अध्यक्ष एवं युवा संघ नेपालका सिन्धुपाल्चोक जिल्ला कमिटी अध्यक्ष कमरेड, कार्यक्रमका प्रमुख अतिथि मेरा सयद्दा कमरेड, युवा संघ नेपालका उपाध्यक्ष एवं बागमती प्रदेशका इन्चार्ज कमरेड अमित लामाज्यू, यस चौतारा बहुमुखी क्याम्पसका व्यवस्थापक समितिका अध्यक्ष आदरणीय सर, युवा संघ नेपालका स्थायी कमिटी सदस्य कमरेडहरू, सचिवालयका सदस्य कमरेडहरू, केन्द्रीय कमिटी सदस्य कमरेडहरू, सिन्धुपाल्चोकका विभिन्न तह र तबकाका पार्टी नेता कमरेडहरू, सुरक्षाकर्मी मित्रहरू र यहाँ सम्पूर्ण उपस्थितहरूमा सर्वप्रथम हार्दिक अभिवादन र न्यानो नमस्कार भन्न चाहन्छु। कमरेडहरू, मैले एकदम यो भाषणको कार्यक्रम होइन, अघि नै कमरेडहरूले भनिसक्नु भएको छ, लामो नगरिकन मैले एकदम छोटोमा केही भनाइहरू यहाँहरूमा राख्ने अनुमति चाहन्छु। हामीले युवा संघ नेपालले विगतदेखि नै विभिन्न रचनात्मक क्रियाकलापहरू गर्दै आएका छौँ र यो वृक्षारोपण कार्यक्रम पनि हामी यो वर्षातमा हरेक वर्ष वृक्षारोपण कार्यक्रम गर्थ्यौँ र यो वर्ष हामीले 3 हप्ते वृक्षारोपण कार्यक्रम अभियानकै रूपमा सञ्चालन गरेका छौँ। यो देशभरि सबै 77वटै जिल्लामा हाम्रो कार्यक्रमहरू रहेको छ, जसमा बागमती अञ्चल अन्तर्गत के अरे बागमती प्रदेश अन्तर्गतको यो कार्यक्रम हामीले काठमाडौँ, ललितपुरमा विभिन्न चरणमा विभिन्न क्षेत्रहरूमा कार्यक्रमहरू भइरहेका छन् भने आज पनि काठमाडौँ र ललितपुरमा विभिन्न क्षेत्रहरूमा कार्यक्रमहरू भइरहेका छन्। हिजो मात्रै नुवाकोटमा कार्यक्रम सम्पन्न भएको छ, आज यो सिन्धुपाल्चोकको चौतारामा कार्यक्रम सम्पन्न भएको छ, त्यसै गरी अन्य जिल्लाहरूमा पनि कार्यक्रम सम्पन्न भइरहेको छ। यो वृक्षारोपण किन गरिन्छ? वास्तवमै भन्ने हो भने वृक्षारोपण अहिले अत्यन्त जरुरीको विषय र यो एकदम महत्त्वपूर्ण कार्य पनि हो, किनभने विश्व स्वास्थ्य संगठनले एकजना मान्छे स्वस्थ रहनका निम्ति 7वटा रुख चाहिन्छ भनेर भनिरहेको बेलामा यति बेला झन्डै झन्डै हामी नेपालको सन्दर्भमा कुरा गर्ने हो भने नेपालको धन हरियो वन, हरियो वन नेपालको धन भन्ने एउटा नारा झन्डै झन्डै नारामा मात्रै सीमित हुन पुगेको थियो। केही समयदेखि नेपाल सरकारको पनि केही के अरे वन, सामुदायिक वनप्रतिको केही नीति, सामुदायिक वनको नीति र अहिले अन्य विभिन्न क्षेत्रका विभिन्न सङ्घ संस्था र विभिन्न चाहिँ सार्वजनिक संस्थाहरूको पनि यो सरकारको विषय बन्दै गयो। त्यसो भएकोले केही हदसम्म जङ्गलको सुरक्षा भएको छ। यद्यपि अहिले पनि हाम्रो नेपालमा वन फडारी गर्ने, अहिले पनि काठ तस्करी गर्ने अहिले पनि हाम्रो नेपालमा छँदैछ। यसलाई हामीले कसरी रोक्नुपर्छ भन्ने एउटा पाटो होला र अर्कोतिर यो चाहिँ नाङ्गा डाँडाहरूमा, खुल्ला बस्तीहरूमा हामीले वृक्षारोपण गर्नुपर्छ र यसलाई हामीलाई यो पर्यावरणीय सन्तुलनको निम्ति पनि वृक्षारोपण गर्नु जरुरी छ भन्ने मानसिकताका साथ युवा संघ नेपालले यो कार्यक्रमको सुरुवात गरेको हो। प्रत्येक वर्ष हामीले यो वर्षाको बेलामा यो कार्यक्रम गर्दै आएका छौँ। त्यसै मुताबिक आज यो चाहिँ चौतारा बहुमुखी क्याम्पसको यो प्राङ्गणमा हुन गइरहेको वृक्षारोपण अघि नै आदरणीय सरले भनिसक्नु भएको छ। हामीले बेला बेला उठाउँदै आएको कुरा पनि यो वृक्षारोपण हामीले प्रत्येक वर्ष गर्छौँ। यद्यपि त्यो बिरुवा चाहिँ मर्यो कि बाँच्यो अर्थात् त्यसको संरक्षण भएको छ कि छैन, हामीले गरेको वृक्षारोपण कति फलदायी भयो भन्ने कुरा अहिलेसम्म फर्केर हेर्ने हो भने कतिपय ठाउँहरूमा हाम्रो पनि कमी कमजोरी रह्यो होला। यो कुरा जसले वृक्षारोपण गर्छ त्यसले त्यसको ओनरसिप लिनुपर्छ र त्यो मान्छेले त्यो संरक्षणको जिम्मेवारी लिनुपर्छ। वृक्षारोपण गर्दा हामीले आएर यहाँ वृक्षारोपण गर्ने, मैले आएर दुई शब्द बोल्ने कुरा ठुलो कुरा होइन। मात्रै के हो भन्दा यहाँ सिन्धुपाल्चोकका चौताराका तपाईँ स्थानीयवासीहरूलाई हामीले सदा सहायता देखाउनु र तपाईँहरूसँग साथ छौँ भन्नका निम्ति हामी यहाँ उपस्थित छौँ। यद्यपि यो बिरुवाको संरक्षण, आज लगाइएको बिरुवाको संरक्षण एउटा कुरा यहाँको स्थानीय युवा सङ्घका साथीहरूले गर्नुहुनेछ र अर्को कुरा क्याम्पस यो चाहिँ चौतारा बहुमुखी क्याम्पस परिवारले नै यसको संरक्षण गर्नुहुनेछ भन्ने यसप्रति म आशा र अपेक्षा पनि गर्न चाहन्छु र यहाँको स्थानीय निकायले यसको संरक्षण गर्नुहुनेछ। भोलि यसको यहाँबाट हुर्किएको बिरुवाको वास्तवमा यसको ओनरसिप कसले लिने त भन्दा स्थानीय निकायले नै लिने हो। त्यसकारण यो कुरा यहाँहरूको बीच अनुरोध गर्दै मैले अन्य विभिन्न कार्यक्रमहरू युवा संघले अभियानको रूपमा युवा संघले विभिन्न अन्य रचनात्मक कार्यक्रमहरू चाहिँ अगाडि सारिरहेको छ। त्यो कार्यक्रमहरूमा तपाईँहरूको साथ सहयोग र अहिले हामीले सारिरहेको यो वृक्षारोपणमा तपाईँहरूको साथ सहयोग रहनेछ र तपाईँहरूले यसमा नकारात्मक रूपमा होइन, सकारात्मक रूपमा लिनुहुनेछ। जो कोही जसरी आए पनि राम्रो कामको सबैले प्रशंसा गर्न सिकौँ र नराम्रो कामको सबैले जसले गरे पनि त्यसको विरोध गर्ने र राम्रो कामको प्रशंसा गर्ने हो भने साँच्चै हाम्रो देश, हाम्रो नेपाल समृद्ध नेपाल र सुखी नेपाली हामी हुनेछौँ। अहिलेको सरकारको यो नारालाई हामी चाहिँ साकार पार्नका निम्ति हामी एकजना व्यक्ति म भनेर लाग्यौँ भने सिङ्गो नेपाल लाग्नेछ र त्यो नारा पक्कै पनि साकार हुनेछ। त्यसमा तपाईँहरू सबैले साथ र सहयोग हुनेछ भन्ने अपेक्षा साथ मैले आफ्नो भनाइ यही अन्त्य गर्दछु। हस्त।